सिक्लेस गाउँबाट बिहान अहिले चाहिँ बेडबाट हो र सिक्लेस गाउँ आउँदाखेरि हामीलाई चाहिँ एकदमै भनौँ न नसोचेको पाराले हामी आइपुग्यो। हामी फर्किसकेको थियो सिक्लेस गाउँ होइन, बाटोमा पहिरो गयो भनेर हामी स्कुटरमा आएको थियौँ र फेरि लक्कीले फेरि हामी अब फर्केर थाकभन्दा मुनि पुगेपछि फेरि एउटा जिप रिजर्भ गरेको जिप आएर चाहिँ हामीले सोधेको के अरे हुन्छ नि त भनिदियो। फेरि हामीले त्यही भएर हामीले फेरि त्यतै स्कुटर साइड राखेर फेरि हामी आइपुग्यो। हामीलाई सिक्लेस गाउँले तानियो, बाजे र म हो होइन बाजे?
Good morning. अहिले हामी चाहिँ सिक्लेसको चाहिँ नि गाउँको घर भन्ने होमस्टेमा छौँ।
अनि
एकदम खाना बस्नको एकदम राम्रो सुविधा रहेछ है, आउनु होला।
ठिक छ। र अब म चाहिँ अलिकति सन्चो नि भएन कि राति निन्द्रा पनि लाएन र हामी तपाईँहरूलाई चाहिँ अब आउँदै गरेकोदेखि लिएर हामी सबै भिडियोहरू तपाईँलाई देखाउँछु र लाइक सेयर सब्सक्राइब प्लिज गरिदिनु होला भन्दै म चाहिँ अब हामी आउने क्रमको भिडियोहरू चाहिँ तपाईँलाई देखाउँछु भन्दै ल हेर्नुहोस् है, here we go. चाहिँ फेरि मेरो धेरै पछि एउटा भ्लग ल्याएर तपाईँहरूका
ट्राभल
ट्राभल भ्लग के अरे यता हामी सिक्लेस गाउँतिर जाने भनेर निस्किरहेको छु।
जाँदैछौँ। यहाँ सुन पँधेली सुन पँधेली।
के के भन्छ अरे बाजे? सुन पँधेली ल जाउँ जाउँ।
यहाँ पुरै धानहरू टन्नै हुन्छ। मेरो मिलमा आउने जेठा बुढा धानहरू लगभग चाहिँ नि 30 to 40% त यही फाँटहरूबाट आउँछ।
ए है, भनेपछि हाम्रो बाजेको के अरे राइस मिल छ, श्री शङ्कर राइस मिल भन्ने।
उता नि ठुलो छ,
अनि उसले चाहिँ यहाँबाट धानहरू उठाउने रहेछ कि यो अब के चामल हुन्छ यतातिर बढी जेठा बुढा है।
राम्रो हुन्छ क्वालिटी। जेठा बुढा
आमामा जेठा बुढा त यस्तो मिठो लाग्यो मलाई।
यताको दामी हुन्छ त्यो।
र हामी यात्रामा छु होइन। अब हामी आज अलि सन्चो पनि छैन मलाई छन् त अब, तर तैपनि हामी जाने प्लान बनाएर अब मौसमले साथ दियो भने हामी चाहिँ कहाँ रे सिक्लेसै पुग्ने भनेर हामी हिँडेछु।
मौसमले साथ दियो सिक्ले
अहिले एराउन्ड हाम्रो 2 बजिरहेको छ होइन।
दुई
अब कहाँसम्म पुगिन्छ र स्कुटरले कतिसम्म अब साथ दिन्छ होइन, बाटो कस्तो छ त्यो चाहिँ केही थाहा छैन हामीलाई। र तैपनि हामी जाँदैछु। अब जाने क्रममा चाहिँ तपाईँहरूलाई चाहिँ म सिक्लेसको बाटोहरू हल्का कस्तो के छ त्यो चाहिँ हल्का म देखाउँदै लान्छु होइन।
उता धान रोप्दै
यता तल यी असार लायो, धान सलक्क रोप्ने टाइम भएर चाहिँ त्यसरी मजाले है, कम मजा आउँछ है बाजे है धान रोप्ने आमामामा।
पानी गजब।
र हामी जाने क्रममै छ। अब हामी फर्स्ट गाउँ चाहिँ थाक गाउँ हुँदै जाने रहेछ बाटो चाहिँ। अब जाने हामी क्रममै छु र हेर्दै गर्नुहोला अब हाम्रो सिक्लेसको यात्रा के कसो हुन्छ अब तपाईँहरूलाई म देखाउँदै छु। ल त्यहाँबाट चाहिँ अब सिक्लेस यो साइडबाट यता जाने रहेछ, उतातिर चाहिँ यो साइडमा चाहिँ तान्तिङ याङ्जापोट जाने रहेछ। हाम्रो प्रकाश भन्ने साथी थियो, उसको गाउँ चाहिँ त्यता हो कि।
याङ्जाको
ल यहाँबाट गेट रहेछ, वेलकमिङ गेट रहेछ। टक्क गेट पनि कस्तो दामी बनाएको यार है। हाम्रो यो गुरुङहरूको घरको पाराको के छाना के क्या मजाको गेट बनाएर रहेछ। काठमाडौँ गयो भने नेवारहरू पाराको हुन्छ कि, तर यहाँ चाहिँ गुरुङ पाराको बनाएर रहेछ, बन्दै रहेछ नि त यो त।
बन्दै छ।
ल सब माथि गजुर पनि राखेको छ, क्या मजाको बनाएको छ यार। वेलकमिङ गेट है यो सिक्लेसको।
We are coming, आउँदैछौँ।
ल पुल पनि राम्रो रहेछ। ल हेर यहाँ बनाउँदैछ, हामी पुल क्रस गरियो है गाइसहरू।
होला।
ल ल है गाइस, यहाँ चाहिँ यो के भन्छ बेली ब्रिज के भन्छ अरे, झुलुङ्गे पुल। यस्तोमा हिँड्नु मलाई एकदम मजा लाग्छ कि।
लोप हुँदैछ यो चाहिँ नि होइन, लगभग
यो चाहिँ लो हुँदैछ तर कस्तो राम्रो के। पहिला हामी गाउँ जाँदाखेरि यस्तोमा हिँडिन्थ्यो कि, कति पुलहरू समय मिले त यसो हिँड्नुहुन्थ्यो। के हाल्ने अब अलि ढिलो ढिलो भइरहेछ। र यो चाहिँ विजयपुरको खोला है,
विजयपुर होइन,
विजयपुर बाजी, विजयपुर, त्यहाँ विजयपुरको खोला लेखिरहेको।
आमामा ठाउँ त यार यस्तो दामी लाग्यो यार मलाई यार एरिया है। जाँदाखेरि ल हेर न सलक्क लाएर कस्तो मजा यार, जाँदै मजा आयो क्या।
राम्रो
झन् गाउँ पुग्दा कस्तो हुने हो क्या। ल हामी चाहिँ ए बाजे हामीसँग ऊ छ कि छैन प्लास्टिक दुइटा?
त्यही त अनि फ्रेस पानी चाहिने अहिले छ एउटा छ क्या यार।
ए यार बाजे त्यस्तो नगरौँ न यार बाजे यार।
मलाई के थाहा छ झन् तिमीले चाहिँ के बाटोमा पाइन्छ होला
थत्ते ल है गाइस यार, म त प्लास्टिक बाजेले मलाई हेपे यार।
त हेर्ने।
अब
मलाई के थाहा, मैले यहाँ त उहिलेदेखिबाट एउटै
यहाँ त रोग्यो बिरामी मान्छे झन् पानीले रुज्यो भने त मानी यतै बिजोग हुन्छ यार। प्लास्टिक चाहिँ पाउला कि नपाउला तै पनि हामी उ गर्छौँ। प्लास्टिक भएर नि त हामी त गएको गइ हुन्छ यार।
नभए तिमीले चाहिँ पर्खाला कि स्याउलाको बनाउला।
बाजेले खर्कलोको छाता बनाइदिने हो। हामी चाहिँ जाँदैछ है यहाँ। अब पहिला बच्चाको बेला पनि यङ टाइममा पनि यसरी हिँड्थ्यो, अहिले एराउन्ड 50 इयर्सको उमेरमा पनि हामी यसरी हिँडिरहेको छौँ। सधैँ यसरी हिँड्ने पाओस् के हामी, यदि बाँचेछ भने हामी 80-90 वर्ष पनि यसरी हिँड्ने पाओस् होइन भन्दै होइन।
हिँड्न त्यतिखेर त सकिन्न, त्यही भएर अहिले अलिक बढी हिँड्नुपर्छ।
हिँडिन्छ बाजे, मन हो बाजे होइन, सकिन्छ क्या। 80-90 वर्षको मान्छे पनि भगवान्ले साथ दिएर ऊ निरोगी भयो भने सकिन्छ।
सकिन्छ।
ल हामी उकालोतिर चढ्यो है। हाम्रो जाँदै गर्ने क्रममा चाहिँ टक्क यहाँ मूलको पानी खाने भयो भने यो पानी त्यो फाल्दै हुन्छ त्यो बासी।
यो पानी फालेर यो पानी काम छैन, मिठो हुन्न मूलको पानी खाने।
अब यहाँनिर मूलको पानी खाने भनेछ, मान्छेहरूले भरेर लाने रहेछ। यो चाहिँ प्योर मूलको रहेछ।
होइन यो खाने पानी हो, खाने पानी हो,
ल खाने पानी होला नि, मूलको हो नि,
पानी हो, मूलको पानी हो।
हो नि, चिज हुन्छ नि।
यो त केही
अहिले त जता जाने यो पनि मूलै हो।
ए हो,
सिक्लेस स्कुटर जान्छ।
मलाई थाहा छैन भाइ स्कुटर त अहिले
बाटो त ठिक छ नि।
बाटो कच्चो छ पनि बर्खामा है, पानी परेन छ,
अरू बेलामा जान्छै जान्न होला
जान्छ अरू बेला।
हो। ए
अलिक कस्तो छ नि त अब प्रायः त अब
अनि बरु त्यहाँ बजार छ कि छैन, प्लास्टिक एउटा किन्नु पर्ने थियो यार यहाँ त बाटोमा।
बजार त छैन होला,
ओहो प्लास्टिकै पाउँदैन क्या है,
बजार
ओर्ने प्लास्टिक के?
दोकानतिर राखे पार अब
दोकानतिर के है?
हुनसक्छ है।
दोकानहरू त होला नि है बाटो बाटोमा।
गाउँको अब गाउँ पुग्यो भने त्यो गाउँतिर छ के अरे प्लास्टिकै खै राखिराखेन।
हजुर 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 हजुर, त्यही त नि यार, बिजोग पो हो नि भयो।
अब अहिले पानी परेन, परे परे बेला कि
हो त नि।
अब
भनेको त प्लास्टिक त मेरो पनि नरहेछ,
ला बाजे
म त यहाँ हुन्थ्यो सधैँ एउटा।
अब यस्तरी त बिजोग हुने हो त नि। हेर ल प्लास्टिक दुइटैकै नरहेछ।
कस्तो चाहिँ नि
ए प्लास्टिकै नरहेछ त यार। ल हाम्रो यहाँ सिक्लेसको एकजना साथी भेटियो, अब स्कुटर चाहिँ जान्छ भनेछ। अब ओर्ने प्लास्टिक छैन, पानी नपर्दै सिक्लेस पुग्नु पऱ्यो बाजे, 2 घन्टा जति लाग्छ अरे। ल राम्रो पिच, थाकको माथिसम्म चाहिँ पिच छ के अरे, त्योभन्दा माथि चाहिँ अब के छ हेर्दै जाउँ अब, जे होला होला होइन।
ठिकै छ त्यहाँदेखि त्यही हो,
ल अहिले छाचोक कट्यो होइन।
पुग्न लाग्यो,
मजाले हेर न उकालो पनि क्या मजाको स्मुथली उकालो छ। हाम्रो स्कुटरले बिचरा एकदम बल गरिरहेछ, त्यसैले साथ दिनु पर्यो हामीलाई।
गरिरहेको फुल बेटारेर नि यही हो
ल हेर्नुहोस् पहिरो यस्तो छ बर्खा टाइममा। सबहरू चाहिँ यस्तो हामी यस्तो क्रेजी भएर बर्खा टाइममा चाहिँ नआउनु होला होइन, हामी चाहिँ टाइमै नमिलेर आइयो है। तर अलि डरै हुन्छ क्या यस्तो बेलामा हिँड्यो भने।
ठाउँहरू खस्न सक्छ,
तर हुन त अब त्यही हो, जतिखेर प्लान मिल्छ त्यतिखेर हिँड्ने हो, जसको पनि त्यही हो। र बाटो चाहिँ एकदम सही बनाएको छ है अहिलेसम्म चाहिँ, एकदमै फेन्टास्टिक, एकदमै फ्रेस अक्सिजन है।
अक्सिजन
त्यो त कुरै नगरौँ है, सहरमा बसिरहेर पुरा धुलो मैलोको उसमा चाहिँ अहिले अक्सिजन
हावा नि चिसो आइसक्यो।
मिठो भइरहेछ। ल अझै हामी लम्किँदैछौँ है गाइजहरू। ल हामी चाहिँ तान्तिङ माथि हो।
लेखेको ऊ सिक्लेस तल तान्तिङ माथि, त्यहीँ सिक्लेस तल है।
भनेपछि सिक्लेस यताबाट रहेछ।
ल
ठ्याक्क कापो रहेछ नि त बाटो। भनेपछि तान्तिङ त यहीँबाट ठाडै उकालो रहेछ त यार।
तान्तिङ यता जाने,
ल हामी फेरि यहाँबाट फेरि दुईवटा बाटो रहेछ, सब गुरुङ गाउँ कि यतातिर।
अर्कोचोटि चाहिँ नि तान्तिङ पनि जान सक्छ।
नेक्स्ट टाइम हामी तान्तिङ
राम्रो छ
गाउँ पनि एकदमै के राम्रो छ कि, त्यहाँ पनि जाने एकदम इच्छा छ। होप सो हामी अब केही समयले साथ दियो भने हामी गइन्छ। ल है गाइस, हामी अगाडि बढ्दैछु, जाने क्रममा अझै जाँदैछु। हेर्नुहोस् गाइस, हाम्रो नेपालको हरियो वन, नेपालको धन यही हो गाइस। देश विकास छैन, यही हो एउटा धन भनेर सम्झिने हाम्रो नेपालीले के हो नि है।
पोखरा हेर्नु, कति राम्रो पोखरा।
र स्वदेश तथा भनौँ न विदेशमा हुनेहरूले पनि आफ्नो विदेशमा आफ्नो कर्म गरे पनि आफ्नो गाउँठाउँलाई चाहिँ हेर्नुपर्छ र बुढेसकालमा आफ्नै गाउँ फर्किनुपर्छ। त्यही हो, किनभने आफ्नो पुर्खालाई चाहिँ बिर्सिनुहुन्न। हाम्रो त्यस्तै चले के गर्ने होइन, अब पैसा कमाउनको लागि हामीले सबै छोड्नु पर्ने भइरहेछ, देशकै नागरिकता त्याग्नु परिरहेछ। तर बुढेसकाल पैसा कमाइसकेपछि चाहिँ यस्तो राम्रो है हरियाली आफ्नो फ्रेस एयर खानुको लागि चाहिँ आउँदा राम्रो होला जस्तो मलाई लाग्छ। आफ्नो छोराछोरी नातिहरूलाई पनि आफ्नो गाउँठाउँ देखाउनु पर्यो, सिकाउनु पर्यो भन्दै हामी अगाडि लम्किँदैछु। अझै लाग्छ होला 1.5 घन्टा जति, हामी आधा घन्टा जति भयो यो सोधेको ठाउँबाट। ल भन्दै हामी अगाडि बढ्दैछु।
गाइजहरू पुरा मिर्गा मिर्गा पुरा वनभित्र।
ओए ल बाख्राहरू गाउँलेको मिर्ग खाना चाहिँ दामी छ। यहाँ फेरि बाघ बसिरहेको छ ल।
स्याल
ए हे बाघ भने त कुकुर पो परेछ।
स्याल स्याल स्याल
ल हामी रमाइलो गर्दै हामी अब हाम्रो हिँड्ने क्रम जाँदैछ। यति ह्याप्पी मुड भइरहेछ कि फ्रेस एयर खाइरहेछ कि भन्दै जति दुःख भए पनि एकछिनको लागि भए पनि हामीले यसो बिर्सिदिनुपर्छ। र आखिर मरिलानु के नै छ र भनेको बाँचुन्जेल त हो नि, माइन्डलाई फ्रेस राख्ने हो। जति टेन्सन त सबैलाई हुन्छ, मलाई जतिको टेन्सन त कसलाई छ र, र अरूलाई पनि हुने रहेछ है। तर यसो फ्रेस चाहिँ गराउनुपर्छ आफ्नो माइन्डलाई भन्दै हामी हिँड्दैछु। र प्लास्टिकको अभाव परिरहेछ, हामी प्लास्टिक के गर्ने होला, पानी पर्ला जस्तो भइसक्यो, चुहिन लागिसक्यो। र यहाँ पसलमा एकचोटि बुझ्नु पर्ला गाइस, यहाँ एकचोटि बुझ्नु पर्यो, नत्र भने हामी रुच्छ बाजे। यहाँनिर
यहाँ हुनपर्ने
बाटो चाहिँ बन्द रहेछ। यहाँ हाम्रो मित्रले फेरि माथि गएर आएको रहेछ है, डोजर लाउँदैछ अरे, अब 2-3 घन्टापछि।
डोजर लाउँदैछ अरे। यता फर्काउनु म
ल
त्यो विशेष अब म बाटोको चाहिँ नि यसो दिन्छु। अब सिक्लेस जाने भनेको, तर चाहिँ नि उहाँ मित्रले भन्नुभयो अहिले चाहिँ नि पानी परेको भएर चाहिँ नि बाटो अलि बिग्रेको छ अरे, डोजर लाउँदैछ अरे, लगभग 4 घन्टापछि त खुल्ने सम्भावना छ।
उहाँ मित्रले
त्यो भएर सिप्लेमा जाने, यसो चिया चिया खाएपछि चाहिँ नि त्यतिन्जेलसम्म बाटो बन्छ।
ल ल ल ल ल हाम्रो यहाँ मन्त्रीज्यूले भन्नुभयो, अब मन्त्रीज्यूले भनेको हामीले विश्वास पनि गर्नु पर्यो।
अनि पछि हामी फेरि हो, मन्त्रीले भनेको फेरि प्रधानमन्त्रीले विश्वास गर्नु पर्यो।
ल अब हामी अघि बढ्दैछौँ। अब फेरि मन्त्री नै हो है, फेरि मन्त्री होइन। ल क्या, जस्ट जोकिङ है। चाहिँ छाचोक गाउँ चाहिँ हामी प्रवेश भयो है। यहाँ छाचोक गाउँ आयो। अब छाचोक गाउँबाट पनि हामी अगाडि लम्किँदैछौँ।
गाउँ उता गाउँ
गाउँ चाहिँ माथितिर हो। यो राम्रो रहेछ ठाउँ पनि, यो पनि गुरुङ गाउँै होला होइन। यताबाट टिपर आइरहेछ र हामी अघि बढ्दैछौँ। र ठाउँ ठाउँ तपाईँहरूलाई देखाउँछु, मेन मेन ठाउँहरू, जाने ठाउँहरू यस्तो छ। हरियाली वन नेपालको यही मात्रै धन हुँदै हामी जाँदैछौँ। पुरा पहिरो गएर यहाँ पनि बिजोगो रहेछ यार, ठाउँ ठाउँमा यस्तो छ कि माथितिर कस्तो छ है। तैपनि अब हिँड्नेछु, अब कस्तो हुने हो बाटोको हालत। कस्तो मजाको भिड रहेछ यहाँ। ल सिक्लेस अझै अझै समय लाग्छ, हामी बिस्तारै हिँड्दैछौँ।
25 किलोमिटर
छ छ छ ए बाटोहरू कस्तो बिग्रिरहेछ यतातिर है, तैपनि हामी लम्किँदैछु।
यो पानीको चाहिँ नि निकास नभएपछि नि यस्तो हुन्छ।
यो पानीको निकास बनाउँदै रहेछ कि यतातिर। हाम्रो यहाँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले उकालो हाम्रो जारी नै छ। थाक चाहिँ उता माथितिर रहेछ, सिक्लेस यतातिर जाने रहेछ। अब थाक गाउँ चाहिँ उतापट्टि रहेछ, राम्रो बनाएर रहेछ त्यहाँ थाक जानेतिर।
नजिकै रहेछ 1 किलोमिटर।
है गाइस, अब हामी यहाँ थाक गाउँबाट पनि हामी यस्तो क्रस भयो, हरेक गाउँलाई चाहिँ छिचल्दै छिचल्दै हिँडिरहेको छौँ हामी सिक्लेस जानुको लागि चाहिँ। ल अझै हाम्रो उकालोको क्रम अझै जारी नै छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु, welcome to.
खै त
ल एकछिन यहाँ रेस्ट पनि गर्नु पर्यो। र यो त्यो साइडमा के रहेछ है, कस्तो सिन देख्छ तपाईँहरूलाई देखाउँछु। आमामामामामा, हामी आएको बाटो तल, ओहो धेरै माथि पो आएको छ त यहाँ।
अब खेलाङ छ अलिक थाहा गयो।
हो सिक्लेस कति टाढो पर्छ बाउ?
यहाँबाट लगभग 2 घन्टा अझै बाटो छ।
अझै 2 घन्टा?
हजुर, पहिला यो थाहा गयो, अब 2 घन्टामा पुग्नुहुन्छ।
ओहो त्यही त नि है, 2 घन्टा।
सिक्लेस आउनुभन्दा अगाडि कुन कुन गाउँहरू ठिचल्छ?
अनि
तल पानीघट, थाक अनि तप्राङ अनि त्यसपछि चिप्ले, खेलाङ अनि सिप्ले।
तप्राङ,
म खेलाङसम्म पुग्ने हो।
ए खिलाङ पनि यही बाटो हो?
हजुर, राम्रो गाउँ छ, खेलाङसम्म पुग्ने म छ।
खिलाङ पनि राम्रो गाउँ छ है, त्यहाँ पनि होमस्टेहरू छ हो खिलाङमा?
हजुर, हाम्रो थाहा गाउँमा होमस्टे छ माथि डाँडामा, पुरा भ्यू देख्ने, पोखरादेखि माथि डाँडादेखि होमस्टे पुरा थाहा गाउँ।
हो यता माथि है। हो हो, यो कसको मूर्ति हो यो?
यो हाम्रो दाइको।
को दाइ
अब पढ्नु न, त्यहीँ गएर पढ्नुहुन्छ तपाईँले, पढ लेखेको मान्छेहरू त्यहाँ पढ्नु न, को के हो गाउँको दाइ हो बिचरा
हो? होला नि, म यसो ल ल तिमीले नै सही भने यार पढ्नु भनेर। ल यो भाइले चाहिँ पढ्नु भनेर लगाइदियो मलाई, यहाँ पढेरै हेर्नु पर्यो।
पढेरै हेर न कसो
यो चाहिँ नाम के हो र यार? के हो? श्री मनबहादुर गुरुङ र मादी गाउँपालिका रहेछ। प्रमुख श्री गाउँपालिकाको प्रमुख श्री वेदबहादुर गुरुङ रे। ल यहाँ चाहिँ हाम्रो गुरुङ अब दाजुको मूर्ति रहेछ। र अझै 2 घन्टा लाग्छ हुन्छ सिक्लेस। अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। ल थाक गाउँमा चाहिँ टोयलेटको फेसिलिटी पनि रहेछ है। यहाँ तपाईँको स्वर्गीय बुवा तिलबहादुर गुरुङ, आमा मन शुभ गुरुङको नाममा चाहिँ यहाँ निर्माण गरिदिएको रहेछ 2082 2 महिना 14 गते। यो पनि एकदम राम्रो हो, बाटोमा हिँड्ने मान्छेहरूलाई चाहिँ सुविधा एकदम सही हो। ल अब हामी चाहिँ जाने क्रम फेरि जारी छ।
म के छ त्यही हो त।
छैन
झुकाइदिनु भयो।
झुकायो मै झुकिएँ, एउटा मात्रै रहेछ त अनि।
यही आधा दिन्छ नि अहिले,
अलिक
त्यो खानुला नि।
यसो भिडियो खिच्नु पऱ्यो बाबु।
होइन भाइ, भए त दिइहाल्थेन।
तिम्रो नाम चाहिँ के हो बाबु?
होइन होइन दाइ, मेरो रबिन परियार।
रबिन परियार।
हजुर, गाउँ तल गएपछि त गुचुमुचै छ
गाउँ रमाइलो छ है गाउँ है। जस मलाई थाहा गाउँ पनि, गाउँ चाहिँ कता यता माथितिर हो?
गाउँ, तलतिर
तल गाउँ
ए ए हो, गाउँ चाहिँ यता तलतिर हो।
होमस्टे माथितिर। हजुर, यहाँबाट देखिन्छ त गाउँ, यहाँ छेउमा जानु नि, त्यो छेउमा कसरी गाउँ सब देखिन्छ थाहा गाउँ।
ए ल ठिक छ। होइन मेरो आफन्त पनि यहाँ टन्नै छ के गाउँ।
हजुर हजुर,
अब मेरो आफन्त पनि होइन, डम्बर बहादुर त चिन्ने
नाम भन त, डम्बर सिंह होइन?
डमर बाजे मेरो बाजे पर्नुहुन्छ, ऊ मेरो दाइ पर्नुहुन्छ है।
रहेछ। ए हो, ए यहाँ अरू अरू पनि मेरो आफन्तहरूको ससुराली पनि यतै छ कि, त्यही भएर कहाँ रहेछ के रहेछ भनेर पुरै गाउँ चाहिँ।
गाउँ यस्तै मिलेर बसेको छ। हजुर हजुर, म त अस्ति भर्खरै इन्डियाबाट आएको हो है, मलाई मतलबै छैन, तर यो गाउँमै हुर्केको, बाउहरू आमाहरू यही गाउँमा हुनुहुन्छ, बाजे जीवाहरू यिनीहरू हुन्। अहिले भर्खरै यहाँ बाजे आउनुभएको थियो, हेरेर जानुभयो, मेरो छोरो उसको छोरा हो भन्नुभयो बाजे के।
हो
डमरसिंह भनेको त तपाईँले भन्नुभयो भने बाजे पर्छ क्या हाम्रो, बाजे भन्नुपर्छ मैले त।
ए हो, ए ल ठिक छ ठिक छ ठिक छ। हामी नै यसो घुम्न आएको कि सिक्लेसम्म पुगौँ कि भनेर आएको हो।
पुग्नु पुग्नु रमाइलो गाउँ छ।
रमाइलो यसो हेर्नु पऱ्यो।
अब 2 घन्टामा पुग्नु भयो।
ल जाउँ बाजे।
बसमा 2 भएकोले आफ्नो हातको सिप हो, 1 घन्टामा पुग्न सकिन्छ त्यो त।
है ल ठिक छ ठिक छ।
तप्रेङबाट अलिकति माथि बाटो खराब छ, चिप्लीसम्म यस्तै छ के अरे बाटो।
ए चिप्लेसम्म है?
चिप्लीबाट उता त फेरि कच्ची रोड हो।
हो, जान्छ स्कुटर?
हजुर, स्कुटरहरू त जान्छ नि, अनि कच्ची बाटो हो।
हो, ल ठिक छ।
अब आफ्नो हातको खेल हो। मैले चिप्लीबाट लगभग 1.5 घन्टा जति लाग्छ, ए आधी घन्टा जति लाग्छ होइन खेलाङ पुग्न, उता 1 घन्टा जति हो।
कति टाढो पर्छ चिप्लेबाट? चिप्लेबाट पनि?
हजुर
ए हो, अझै टाढो रहेछ त। यहाँबाट चिप्ले 1 घन्टा जति?
हजुर, चिप्लीबाट सिक्लेस पुग्न 1 घन्टा जति। अब बाटो कच्ची छ नि त, यहाँ त सररै जाने भयो के अरे, आधी घन्टै पुग्ने हो हामी त चिप्ले त।
त्यो भएर होला क्या। हो हो, ल ठिक छ ठिक छ।
अनि बस भयो त 1 घन्टामा तपाईँले रोक्छ, के गर्छ, खाजा खान्छ, चिया पिउँछ, कस्टमर यहाँ गर्छ, ह्यान्डल गर्छ।
हो त्यही त हो नि, हो
ए तपराङमा हो खाजा खाने?
हजुर,
ल ठिक छ ठिक छ।
यो नि हाम्रो खाजा खाने होमस्टेको डमर बाजेले खोलेको यो डमर बाजे भन्नुभयो नि होमस्टे उसको हो यो।
ए हो, ए यो यो अहिले त को बन्द छ कि?
अहिले त बन्द छ।
ए हो, यो पनि होमस्टे रहेछ। ल
त्यो पनि डमर बाजे तपाईँले भन्यो नि, डमर
होइन, मैले भनेको अर्कै हो, आफूले अर्कै भने रहेछ। ल
थागाउँको डमर त एउटै छ त।
त्यही होला। ल बाबु है, ल खुसी लाग्यो तिमीलाई भेटेर, टक्क लाएर। मैले यसो भिडियोहरू पनि बनाउँछु क्या, तिम्रो टक्क हालिदिनु पऱ्यो होइन, ब्लगहरू हेर्छ होला नि?
हजुर हजुर, केही छैन। हजुर हेर्छु नि, अनि मेरो नि ब्लग छ, अनि रबिन थापा भएदेखि
हो ल ल हो, के हो तिम्रो नाम? ए हो, ए ल ल ल
म पनि भ्लग बनाएर खेलाङसम्म पुग्नु लाग्यो
ल ठिक छ ठिक छ। ल ल ल जाउँ बाजे हामी।
बस यात्रा गरेर।
ल ल बाटोमा अरूभन्दा टोइलेटको सुविधाहरू यताउता गरेर चाहिँ थाक गाउँ चाहिँ राम्रो लाग्यो जोस् मलाई।
हजुर हजुर, ल ल।
ल भाइ, खुसी लाग्यो तिमीलाई भेटेर है। ल पछि भेटौँ ल फेरि। ल अब हामी थाकबाट चाहिँ हिँड्यो। चाहिँ सिक्लेसको बाटोमा हामी जाँदाखेरि फेरि एउटा खोला भेट्यो यार। जुत्ता चाहिँ के हो बाजे यार?
भिज्ला जस्तो छ। ए
एकचोटि म हेर्छु है, ट्राई गर्छु है।
तिमी ट्राई गर्ने अनि म के गर्ने त अनि? ल ल ल ल, बाटोमै पुरा उस रहेछ खोला हो। त्यो त गइहाल्यो, मलाई पो आपत पर्ने भयो त। अब म चाहिँ नि जम्प गर्दै हिँड्न पर्ने भयो। ओहो, नुहाउन नि गजब हुन्छ यो ठाउँ त। कति सङ्लो आनन्दको पानी।
अब गाडीको भरमा बस्यो, बसिहाल्यो। जब यहाँबाट 4 घन्टामा सिक्लिस पुगिन्छ हिँडेर गयो भने।
त्यो त नि।
हो त नि है।
कुन ठाउँ रे यो? यो कुन ठाउँ रे?
यो तपराङ
ए यो तपराङ भन्ने गाउँ हो?
गाउँ त कता हो?
ए
तपराङ गाउँ त्यही उता हो।
अलि
अनि उता अनि यो तल पनि छ, माथि पनि गाउँ छ नि है, ठुलो गाउँ अलि उतै छ कि।
यो त माथि पनि रहेछ है।
ए
अनि यसलाई राम्चे भन्छ कि।
त्यहाँ होमस्टेहरू छ कि छैन तपराङ?
तपराङमा त होमस्टे होला नि।
छ, यहीँ बस्ने ठाउँ छ, यहीँ बस्ने
ए हो, यही घरमै?
छ भनेर भन्दै थियो।
अनि त्यो भेरीखाडा त्यो गाउँमा छिरेर त्यहीँ पनि छ बस्ने ठाउँहरू,
ए
अनि अलि उतै जाऊँ न
तपराङमा होइन, हामी सिक्लेसै जाने कोसिस गर्ने हो।
हो।
यहाँ पनि बस्ने ठाउँ छ। तर अब कस्तो बाटो छ त्यो म जान्छु तर बाटो सकला।
पाइप तान्दैछ बिचरा, उहाँबाट तानेर ल्यायो यार। ल अब कतिखेर हो बाटो खोल्ने? ल हाम्रो चाहिँ खाजाभुजा भयो यहाँ, पानी परिरहेछ। अब यहाँबाट फेरि यो चाहिँ खिलाङ भन्ने ठाउँ रहेछ। खिलाङबाट अब हामी फेरि माथि अब जानेतर्फ छौँ। अब बाटोले कतिको साथ दिन्छ। यता चिप्ले हुने ठाउँबाट चाहिँ अलिकति गाह्रै छ भन्छ त्यहाँ। अब कसरी जाने, लोकल भैँसी रहेछ यहाँ। यहाँ हाम्रो सोल्टीलाई चाहिँ काम लगाउने भैँसीहरू रहेछ। उसले चाहिँ भैँसीको सुकुटी बनाउँछ कि लोकल। ल अब यो बाजे आयो होटल राम्चे। ए यो त ताप्राङ पो रहेछ त यार, ताप्राङ रहेछ। म त खिलाङ भनिरहेको, ताप्राङ रहेछ नि त, म त खिलाङ भन्दै बसिरहेको।
तपराङ
ऊ हेलमेट ल्याउन बाजे, म भन्ने बिर्सेछु यार। ऊ छ।
हेलमेट त यहीँ छ नि।
ए यहीँ छ है साँच्चै हो,
ओहो, अर्काको हेलमेट लिएर हिँड्यो भने त फेरि झ्याउ होला नि।
बर्बादै हुन्छ नि है। ल यता ताप्राङ गाउँ माथितिर रहेछ। ऊ माथि सबै गुरुङ गाउँ हो यिनीहरू। यो तल तलतिर पनि। अब हामी माथि लम्किँदैछौँ अब। ल बर्खयामको बाटो यहाँ कस्तो मजाको है, रूप्से छारी टाइपको रहेछ, सानो के मिनी रूप्से छारी। हाम्रो सिक्लेस जाने बाटोमा टक्क लाएर अब यहाँ खोला तर्नु पर्यो।
अब स्कुटरमै जानु पर्यो है।
यही हो सिक्लेसको रुख चाहिँ।
सिक्लेसको रूप चाहिँ यही हो, राम्रो छ। अब टक्क कट्यो। अब यहाँ अब अझै अब बाटो अझै 1 घन्टा 1-1.5 घन्टै लाग्छ भन्छ। अब कतिखेर पुग्ने हो हेरौँ। ल हिँड्दैछु है हामी गाइजहरू। ल है हामीले एउटा जानकारी पाइयो, भर्खरै बाइकमा दुईजना आएको थियो र चिप्ले भन्दा उठेर चाहिँ जाँदै नजाऊ भन्ने कुरा आयो होइन। पुरै बाटो चाहिँ बिजोग छ अरे, यत्रो यत्रो खोला, घुँडाभन्दा माथि माथि खोला आइरहेको छ अरे। अब हामी त अब के गर्ने के गर्ने पो भयो।
यहीँ बाटो यस्तो छ,
अब अलि अगाडि चिप्लेसम्म पुग्नु पर्यो।
बस आयो भने बसमा चढेर जाने।
भन भने अब बस आयो भने बसमा जाने, नत्र भने चाहिँ हामी अब त्यही चिप्ले सिप्लेतिरै अब यसो बसेर अब फर्किनु पर्ला कि हामी तलतिर फर्केर अर्को ठाउँतिर जाने हो बाजे?
तान्तिङ तान्तिङ पनि
तान्तिङतिर यताउता।
तान्तिङ त्यही त नि है, मान्छेहरूलाई सोधौँ न पहिला चिप्ले त पुगौँ,
होइन होइन चिप्ले पुगेको फाइदै भएन बाजे, कि फर्किदिने? फर्क्यौँ भयो, किन जाने त्यो चिप्लेमा, फर्क्यौँ भयो।
त्यता त पिच छ भनेको होइन।
बरु थाकतिर बस्थ्यो नि।
थाकतिर त खोइ गाउँ अलि
होइन यो बाटै छैन भने त किन गइरहेन कि हामी होइन। अब सरी सिक्लेस चाहिँ यसपालि हामी जानु सकिएन,
बर्खाको बेलामा आँटेको।
वर्षा बेला भयो, अब त्यो भयो र हामी चाहिँ अब फर्किन्छौँ। अब कतातिर हुन्छ त्यतातिर जाउँला भन्दै अब ब्याक टु बाजे अरू युटर्न हानौँ, नजाउँ होला किनभने
तान्तिङ आँट्ने त, तान्तिङ आँट्ने
तान्तिङतिर जाऊँ न ल है। ल
गाह्रो त मान्ने होइन नि, यस्तो त छ बाटो हेर, योभन्दा बाप छ, योभन्दा बाप छ र।
यस्तो छ अनि कसरी जाने त, उयो बुलेटै वहीँ छोडेर आयो अनि त्यही त नि। ल हामी चाहिँ अब सिक्लेस चाहिँ देखाउनु सकिएन, अब कता बास हुन्छ त्यतै बस्नु पर्ला। अब यसपालिको ट्राभल यस्तै भयो, फेरि नेक्स्ट टाइम आउनु पर्ला यतातिर, अलिकति भनौँ न बर्खा नभएको टाइममा आउनु पर्ला भन्दै अब हामी कता पुग्छ त्यतातिरको देखाउँछु भन्दै अब हिँडौँ। नजर के अरे बाजे तान्तिङको मेलैमा। ल गाइज हामी चाहिँ सिक्लेस जानु सकिएन, अब हामी तान्तिङ जाने कुरा आयो है।
एकदम बाटोको खराबीले गर्दा
अब तान्तिङतिर युटर्न गरेछु। अब तान्तिङ अब कतिको बाटो राम्रो छ के छ कति टाढो हो र हामी तान्तिङ जाने भनेर अब हामी फर्केको छु।
होइन, त्यो अवस्था जानकारी देऊ न, किन तान्तिङ फर्केको?
अहिले 4 बजिरहेछ। अब 4 भनेपछि अब कति टाइम लाग्छ त्यता हामी जाने कोसिस गर्छु है गाइस। भयो भने तान्तिङ पनि एकदम राम्रो छ, किनभने मैले
मौसम र बाटोको खराबीले गर्दाखेरि हामी जान असमर्थ भयौँ। हाम्रो इच्छा त सिक्लेसकै थियो होइन, सिक्लेसै जाने भनेर निस्केको, तर प्रकृतिको अगाडि हाम्रो केही लागेन। बर्खाको बेलामा निस्केपछि नै यस्तै हो।
ल ल ल ल ल हाम्रो मन्त्री
धन्यवाद, सी you at Tanting. भएसम्म फेरि तान्तिङ पनि 100% सक्सेसै हुन्छ भन्ने पनि छैन फेरि। अब के छ बाटो बुझेर होइन लाग्नु,
ल ल हाम्रो मन्त्रीज्यूले भनिहाल्यो, अब मन्त्रीज्यूकै पछि लाग्नु पर्यो म पनि।
पछि बसेपछि त पछि लाग्नु पर्यो।
ल ल ए गाइस अब हामी त सिक्लेस पनि जानु सकेन, तान्तिङ पनि पुरै अफ रोड रहेछ है। अब यहाँ हाम्रो बाजे हाँसे कि। अब हामी चाहिँ थाकको यो माथि hotel के हो skate hill, यहाँ arrow देखाइरहेको रहेछ।
Hotel Skate Hill and tent house.
अब यतैतिर जानु पर्ला।
Phone गर्नु यहाँ
अब टक्क लाएर अब यहीँ बास बस्नु पर्यो, अब यहीँ रमाइलो गर्नु पर्यो।
फोनमा हान्नु
यो पनि राम्रै ठाउँ छ। ल थाकको माथिको जान लाग्यो, यहाँ फेरि बाटो यस्तो अफ रोड,
हेरौँ। सिक्लेसतिरको बाटो
अब बाटै डेन्जर के अहिले बर्खा लाएर। ल हामी जाँदैछौँ अब यो चाहिँ माथि बास बस्नु। जाँदा फेरि हाम्रो बाजेले म त्यो फेरि बाटोमै छर्रै गऱ्यो। अब यहाँ माथि होटल देखाएको थियो, हेरौँ कहाँ हो के हो। भोलि बिहान राति पानी पऱ्यो भने पऱ्यो गयो भने बाजे फेरि हामी यतै बास हुन्छ मायाचल। कस्तो ब्याडलक हो कि हामी फेरि यस्तो भयो कि गाइजहरू, ट्याक्क हामी फेरि उताबाट आयो त्यहाँ दुईजनाले भनेपछि अनि त्यहाँबाट फेरि हाम्रो मुड चाहिँ तान्तिङतिर जाने भयो कि है।
नत्र भने त त्यहाँ अघि हामी चिया खाएको ठाउँमा ठ्याक्क बस आएको थियो नि, बस त जाने रहेछ होइन।
तिमी चलाउँछ?
अनि त्यहाँबाट त्यो बसमा गइदियो हुने हो, सिक्लेसै पुग्थ्यो। तर हामी तान्तिङतिर मोड्यो। अनि फेरि अलि यता आएपछि दुईजना मान्छेलाई सोधेको, झन् तान्तिङ त झन् अफ रोड छ अरे, डेन्जर छ अरे।
होइन, सिक्लेस त तपाईँहरू अफ रोड छ भने त जान नजाने भएपछि नि त झन् तान्तिङ त आँट्दै नआँट्ने, फुल्ली अफ रोड छ अरे।
आँट्दै नआँट भनिदियो। त्यहाँदेखि हामी त अनि थाक्को यो माथि टुप्पामा यहाँबाट पनि भ्यू दामी देख्छ हुन्छ। अब यहीँ आइयो।
सायद देख्ला, यति माथि आइसक्यो।
अब सिक्लेस चाहिँ नेक्स्ट टाइम जानु पर्ला, भोलि अलिकति सर्खको ठाउँमा होइन। ल भन्दै हामी अब फेरि उकालो चढ्यो।
ए चलाउने हो, चलाइ नि त।
ल हामी थाक्को माथि बस्ने भनेको यो डाँडामा के रेस्टुरेन्ट भन्ने, हाम्रो त स्कुटै अब तात्यो बाजे, नभए राम्रो छैन बाजे यहाँ। अब के गरौँ कसो गरौँ पो भयो त। यहाँ चाहिँ जाला जस्तो छाडकाट देखेन। बाजे ब्याग हुँ। आज कस्तो ब्याड लक परेछ के दिने यार। उता सिक्लेस पनि अब ऊ भएर सकिएन। आफ्नो स्कुटी आउँदैन कि बाजे, गएर के गर्ने हो? छँदै छैन। यो त जङ्गलै जङ्गल छ यार। आमा यहाँ त बाघ भालु आउँछ बाजे, त्यो घोङ्घार जङ्गल छ त। अनि हामी अब यो थाकको माथि डाँडामा जाने भनेको यहाँ पनि खोइ के हो के हो, त्यहाँ होटलको बोर्ड त थियो, जति माथि उकालो चले पनि नआउने। अब हामी चाहिँ सोच्नै पर्ने भयो।
नभनिरह,
अब हामी अब तल जान्छु, अब तलबाट कता पुग्छ, किनभने हाम्रो
स्याल बुढालाई फोन गरेर स्याल बुढाले व्यवस्था गरिदिन्छ होला।
स्कुटरले धोका दियो कि। हाम्रो यो काकाले फोनै उठाएन, सीमा बुढो। यहाँ उसलाई मैले हिजो जोक गरेर कुखुरा खोजेर लिएर आइज, तिम्रो गाउँमा खानु पऱ्यो भनेको, त्यही भएर फोन नउठाएको हो कि बुढोले।
फेरि बर्बाद।
ओ my God, अचम्मै धोका दियो आज यार जसले पनि। ल हामी अब त्यहाँ स्कुटर छ, अब ब्याक टु तलतिर जानु पऱ्यो। अरूभन्दा सिक्लेसको यतापट्टि त्यो डेन्जर पहिरो गएको थियो कि, पहिरो भन्नाले बाटो पुरै बिग्रेको थियो र जाँदै जान्न भनेर दुईजनाले मोटरसाइकल त्यहीँ छोडेर आएर रहेछ, त्यो भएर फर्केर आइयो। खोइ कता हो कता हो, अब फर्केर कता पुग्छ अब अहिले हेरौँ। ल गाइजहरू, जिप हामी एउटा जिप आइरहेको रहेछ कि, त्यो जिपलाई भनेको त्यो जिपले लान्छ भने चाहिँ रिजर्भ गाडी रहेछ, त्यसमा चाहिँ चढेर जानु पर्यो। सिक्लेस जाने हाम्रो सपना पुरा होला जस्तो छ है। यो जिपमा चाहिँ हामी जाने हो। अब हामी तलै थाकको तलैसम्म आइसकेको थियो कि होइन बाजे? ल है ल। चिप्ले भन्ने गाउँ रहेछ है यो, कस्तो राम्रो गाउँ। गाउँ के कस्तो राम्रो रहेछ कि, भिडियो खिच्दैन मलाई।
चिप्ली ठिक्कको है यतापट्टि।
ए यहाँ यस्तोहरू पनि टाले रहेछ।
यिनीहरू हेर न कति धेरै।
हो
तिमीले पनि टार्छ न एउटा झिका त।
मेरो त भए पो टाल्ने त, के टाल्ने हो मैले ल हेर त सबै स्टिकरहरू।
यो सिनियर भ्लगरहरू
पहिरोले बिजोगै देखेको छ यहाँ त यार, केही नदेखेको हेर यहाँ। यस्तो डेन्जर बाटो यार, तल जङ्गलै भिड हेर। यो पुल हेर यस्तो दामी हेर, अब उताबाट देखेको पुल यही हो है। ओ my God, यो ओहो सही रहेछ यार। ऊ त्यो आमामा भिड तल।
अहिले त कस्तो
मेरो विनोद कोने लेखेछ है, के हो यहाँ नि विनोद कोने,
चार पाँचवटा।
रमाइलो गर्नु होला।
कोने गुरुङ विनोद कोने गुरुङ है।
ल हस् हस्। नानीहरू पनि रमाइलो गरेर अलि सेफ तरिकाले जाऊ बर्खाको बेलामा।
ल त्यो बिजोग तालले हिँड्नु पर्यो यार, माटो पानी पऱ्यो, दुईजना प्लास्टिकमा बाजेर म है छुट्टै रमाइलो भयो कि होइन बाजे?
मेरो छोरीले भन्छ प्लास्टिक किन्छु भने नि पाएन, यहाँ गाउँमा पुरा यस्तो पो पाएको, मेमोरेबल भयो अरे त।
सिक्लेस आएपछि मजा भएछ। सानै यहाँनिर टक्क पुग्दैछ है। हामी पानीले गरेर खिच्नु पाएन, अब वहाँ पुगेपछि खिच्छ।
ल हेर,
अब यस गाउँमा आइपुग्यो हामी चाहिँ यहाँ होटलमा आज है। यो चाहिँ नाइटको भ्यू हो। के भने पानी झ्याम झ्याम पऱ्यो, गाह्रो पऱ्यो। हाम्रो रुम चाहिँ यहाँ
ल
सिक्ली साइज हाम्रो नेताज्यू छ। म टक्क तिन पाने।
एकदम। फेरि चाहिँ नि मैले भने सिक्लेसभन्दा बढी कसलाई खिच्ने?
ए हेर्नु त यस्तो दामी ऊ ल्याएको छ।
हेलो
अब भोलि बिहान चाहिँ पानी बिदा भएपछि टक्क सिक्लेस गाउँ चाहिँ सल्लाहको देखाउँछु म भन्दै अहिलेको लागि चाहिँ फेरि हामी सुरु गर्दै।
हेलो, ल लोकल चिजहरू यो पनि देखाउनु पर्छ नि, यो हो नि पक्का।
यो चाहिँ क्रिकेटमा म चाहिँ अलि सन्चो छैन तै पनि खाइदिएछु। बाजे यो चाहिँ तताएर ल्याऊ भन्नुपर्छ है। हामी चाहिँ यसो गफ गर्दै बस्छु र फेरि अब देखाउँछु।
ल म चाहिँ नि पुगेँ काम।